हजुर।
मेरो लागि स्पेसल कार्यक्रम बनाउनुहोस्।
हजुर।
अनि बेग्लै कार्यक्रम गरौँला न।
सुन्नु त, हामी यहाँ यी कम्तीमा पनि 10 छौँ यो, होइन? 10 हामी रेपुटेड युट्युब च्यानल हो। त्यो हुँदा तपाईँले हाम्रो प्रस्तावलाई अस्वीकार गर्नु भनेको चाहिँ फेरि साथीहरू रिसाउँछन्।
रिसाएर के नापेको छ त मेरो?
त्यो
को हो, कहिले कहिले जन्मे हो, तिमीहरूको आमा कहिले कहिले बिहाए, रिसाएर के हुन्छ मलाई भन त?
होइन, तैपनि एउटा दाजुभाइको सम्बन्ध छ नि।
आइडिया हुने यस्तो गर्छ क्या, आइडिया नहुने है आइज आइज फोन गर, फोन गरी गरी बोलाउँछन् क्या। जबसम्म क्यापासिटी हुन्छ नि तिमीहरू ट्याबे नआएकै फरक पर्दैन मुकुन्दलाई भनेर प्रश्न भनिदिन सक्छ क्या मैले।
हो हो
क्यापासिटी चाहिँ के छ भन्नु त ल?
अब चिन्दैनस् भने बोल्दिनँ म तसँग।
हो, होइन, हामीले
दाई हजुर भन्दै आउँदैनस् भने तमुलासँग बोलेर जित्ने के छ मैले?
सुन्नु न, हामीले चिनेका छौँ कि तपाईँलाई, चिने भएर त हामी क्यामेरा अन गरेर तपाईँसँग कुरा गर्न खोजिरहेछौँ त।
त्यसको लागि बेग्लै बसौँ न। Thank you छ कि बेग्लै बसौँ त्यसको लागि।
हजुर।
भनेपछि यो अहिले नयाँ अभियन्ताहरू भनिरहेछन् नि, तपाईँको प्रतिस्पर्धी उनी यो छिटै हराउँछन् होइन त तपाईँको विश्लेषणमा?
प्रतिस्पर्धा त मसँग कसले गर्न सक्छ र फलोवर हुन खोजेका छन्, अब हुने दरबन्दी नै छैन।
कति समय टिक्ला यिनीहरू? एक दुई हप्ता, एक डेढ महिना?
दरबन्दी चाहिँ कति हो सङ्ख्या?
ऋषि धमला हुन्जेल नि तपाईँ उसको क्षेत्रमा जिउ पाल्न सक्नुहोला, तर उसको औकातमा निस्किन तपाईँले केही पुस्ता सङ्घर्ष गर्दा पनि सम्भव छैन के।
हजुर। यिनीहरू त्यस्तै हुन् त्यसो भए?
अब मुकुन्दे हुनासाथ तिनीहरू केही पनि हुन्नन्।
ए अँ,
म जाँदै छँदैछु नि, म सशरीर हुँदै हुँदै उनीहरू केही पनि हुँदैनन्।
यी के हुन् तपाईँका चेला हुन् त्यसो भए?
फेरि पनि यति थाहा छ कि फेरि सङ्गठित शक्ति काङ्ग्रेसका एमालेका आएका छन् भने तिनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ।
हजुर हजुर।
अरू बाटोमा आएका छन् नि ती सडक छाप राष्ट्रवादीहरू, तिनलाई चाहिँ म च्याउ किचा जस्तो किचाउँछु।
अँ, यी तपाईँका चेला हुन् त्यसो भए?
आरिस गर्छन्, मभन्दा धनी छन्, कोही करोडपति छन्, स्वास्नीका मालिक छन्, कसैका छोरा जन्मेर तनाव छ र चोकमा आएका हुन् तिनीहरू होइन।
अँ अँ
त्यसलाई त नमान्लान् मलाई।
हजुर
तपाईँले यो स्वास्नी छन् भन्नुभयो, कतै डाहा गरेको होइन, मैले केटी पाइनँ भनेर।
यो त अराजक भयो होइन। तपाईँ हामी बेग्लै बसौँला अनि छलफल गरौँला। तर यो यति चाहिँ हो क्या, कति त्यस्ता साधारण मान्छे अचानक उम्रेको भुइँफुट्टा पछ्याउँदै लाख लाखका क्यामेरा लिएर दिनभरि कुद्नु चाहिँ यो प्रविधिको घोर दुरुपयोग भयो क्या।
हजुर। अँ अँ
भनेपछि अभियन्ता छाडेर अभियानमा भन्नाले अभियान चलाउन छोडेर के गर्नुपर्छ जस्तो लाग्छ उनीहरू चाहिँ तपाईँलाई चाहिँ?
के को अभियान हो र यो?
अभियान होइन।
केही उत्तेजना हो, त्यो स्खलन भइहाल्छ।
नाटक हो।
अँ
अलिक तपाईँको
यसमा खिच्ने देखाउने खालको कन्टेन्ट बन्दैन, म बिगारिदिइहाल्छु होइन। मेरो लागि बेग्लै बस्नुहोस्।
हजुर।
को को हौ तिमीहरू भनिदिन्छौ, नाकै जान्छ तिमीहरूकै होइन।
अँ अँ
म हजुर भन्, जोसँग नि केही छैन कन्टेन्ट, के भन्छ भित्री पोटेन्सियल, तिनीहरूलाई पत्रकार बनाएर हजुर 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 भन्छ क्या।
अँ हजुर।
मसँग कन्टेन्ट छ, आफ्नै 3 लाख ट्विटर फलोवर छन्।
अँ, भनेपछि तपाईँलाई मिडिया नै चाहिएको छैन, तपाईँलाई त्यही चाहिँदैन।
यी साधारण चाहिँ मान्छेलाई गन्दै गन्दिनँ। यस्ता दलाल मलाई चाहिँदै चाहिँदैन, गन्दै गन्दिनँ। मेरो आफ्नै 3 लाख ट्विटर फलोवर छ।
हामी दलाल होइन त?
मिडिया भने क्या त, माध्यम भने क्या त, यता कुरा उता लाएर स्वास्नी पाल्ने त हो नि, मिडियै भनेको क्या त।
अँ अँ, तर त्यो दलाल भन्ने शब्द अलि अपाच्य भयो नि त हामीलाई।
दार्शनिकले भन्न सक्छ, फिलोसोफरले चाहिँ भन्न सक्छ क्या।
ए, तपाईँ फिलोसफर हो त्यसो भए?
अनि के त बाउलाई सोध, बताउँ, 2-3 पुस्ताको चिन्जान छ मसँग होइन। तिमीहरूका ससुरालमा सोध, मेरो फ्यान भइरहेका हुन्छन् क्या तिमीहरूका रिलेटिभ मान्छेहरू।
अँ अँ अँ
नभए नम्र बोलेर माटाका झारपातलाई हजुर भनेर मुकुन्दे हुँदैन नि त।
अँ
कचाक कुचुक पार्दै च्याउ खिचाउँदै मुकुन्दे दराखुट्टा प्रमाणित भएको हो भाइ हो।
अँ। अब मुकुन्दले भनिदिनु पर्यो यो भारतले के गरे हो यो,
त्यसको त ठुलो कन्टेन्ट छ, सानसानो के जनतालाई सुन्दा पनि शान्त हुन्छ होइन। त्यसको लागि चाहिँ बेग्लै बस्नुपर्छ तपाईँ हामी।
संक्षिप्तमा बताइदिनु न अलिकति, आज भोलि छुट्टै बसौँला।
यो त यो अनौपचारिक हो, यो राम्रो कन्टेन्ट बन्दै के भन्छ, यो प्रसारण हुने विषय बन्दै भन्दैन।
हजुर।
तपाईँ जेन्टल हिसाबले दाई नमस्ते, हामीले यो कुरा जानेनौँ, समाजलाई यो कुरा बुझाउन सकेनौँ, मेरो यो भाँडो बेकार भयो भनेर बिन्ती गरेपछि मैले मुलुकलाई हरहर हुने गरी तिमीहरूभन्दा लाटो छैन भारत, तिमीहरू जस्ता भतुवा धेरै मोदीले पालेका छन्, उनको बाध्यता यो हो, मानसरोवर जाने यात्रा तिमीहरूले रोकेर रोक्न सकिन्न, पापीहरूलाई पर्खिँदैन मानसरोवर जाने गाडीले, यसरी यसरी बाध्यताले।
हो। अँ हजुर। अँ अँ हो हो।
खास के हो भने त्यो पहिला मोटामोटी कालीपूर्व नेपाल भने पछि कालीको फिल्डमा गएर मुहान हेर्दा उता घुमेको रहेछ क्या, काली बटारिएर उता हिँडेकी रहेछ।
हजुर।
त्यो कालीको मायाले यहाँ सबै फिदा भयो, तर काली उतैबाट आई उतै गई।
ए
त भारतकै कालीको मायाले यहाँका ट्यापे फिदा हुन आवश्यक छैन। खास कुरा त्यो हो क्या।
यो हिजो मात्रै।
त्यो भारतकै थियो, भारतमै गयो।
हिन्दू राज्य हुनाले बनाएका इन्डियाको शिरमा सिँगै नेपाल इन्डिया मिचेर बनाएको हो।
हजुर।
अनि काली पूर्व नेपाल है, मेची पश्चिम नेपाल है भनियो। पछि फिल्डमा आएर हेर्दा काली उता भड्केकी रहेछ क्या।
अँ यो त स्पष्ट भयो।
लिम्पियाधुरातिर
प्रधानमन्त्रीले भन्नुभयो लिम्पियाधुरा कालापानी हामीले नेपालको इतिहासमा कहीँ पढेनौँ भन्नुभयो। हिजो पद्मा अर्यालले भन्नुभयो यो हुँदै होइन, छँदै छैन नेपाली नक्सामा भनेर भन्नुभयो, होइन?
राम्रो कन्टेन्ट बन्छ क्या। तपाईँसँग प्रश्नहरू छन्, मसँग फिलोसोफिकल हिस्टोरिकल उत्तरहरू छ, त्यसको लागि बेग्लै बसौँला।
हजुर हजुर
अहिले यिनीहरू कति बेला निस्किन्छन्, नभए भित्र गएर बसौँला।
हजुर।
तपाईँ पनि स्वागत गर्न आएको हो तिनीहरूलाई
म दिनेपछि मेरो जक्सन यही हो,
होइन?
अनि अहिले चाहिँ किन आउनुभयो प्रेस क्लबमा?
अहिले के तपाईँ पनि ज्ञानेन्द्र शाहीसँग कोही लिङ्क छ अरे भन्छन्, कसो हो कि कुरा के हो
बाटो हिँड्दैछु त, बाटो हिँड्दैछु। तपाईँलाई क्यामेरा किन्ने उत्प्रेरणा गर्ने सायद म हुँ क्या।
भन्नु भन्नु।
मुकुन्दे छ, मुकुन्दे बोल्छ, यही क्यामेराको भरमा स्वास्नी पाल्छु भनेर किने हो तपाईँले। अहिले मुकुन्देको ठाउँमा यस्ता धेरै मुकुन्दे जन्मेर, भुकुन्दे जन्मेर झन् जोस चढाएको छ तपाईँलाई। तर तपाईँले यो पेसामा जो आउनुभयो नि, मुकुन्देलाई खिच्न, मुकुन्देहरूलाई खिच्न भनेर आउनु भएको हो।
नयाँ मुकुन्दे जन्मेपछि पुरानो मुकुन्दे छायामा पऱ्यो भन्छन् नि।
हो,
त्यो दरबन्दी छ, अघि भने मैले दरबन्दी छैन के।
हजुर।
ऋषि धमला एउटै हुन्छ, मुकुन्दे एउटै हुन्छ, प्रचण्ड एउटै हुन्छ। विप्लवले बन्न खोज्दा भागाभाग भयो।
त्यसो भए तपाईँ प्रचण्ड अङ्क दाग्नुहुन्छ आफूलाई है?
औकात लिजेन्ड त भयो नि त, म उनी लिडर मात्रै हो, म फिलोसफर हुँ।
ए
तिमीहरू चाहिँ ऋषि धमलाको लाइनमा छौ के, यति हो। ठुलो कुरा गर्दै नगर्नु, उसलाई नमस्ते नगरी भात खाएको पच्दैन क्या त्यो।
मुकुन्दजी, आम नेपाली
र यिनीहरू जति छन् मुकुन्देको लाइनमा छन्।
नागरिकले जान्नुपर्ने मुकुन्देको फिलोसफी के हो एउटा भन्नुहोस् त।
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन? राम्रोसँग सभक्ति सोध्नेलाई बल्ल बताउँछु।
अनि यत्रो क्यामेरा तपाईँ तलाई भन्नुभयो, फेरि यत्रो मान्छेको अगाडि
हजुर हजुर।
कति वर्षको भयो त? गन्दै गन्दिनँ म, नचिनिकन बोल्छ उसले चिने होला, म सिनियर मान्छे हुँ, इन्जिनियर हुँ।
तपाईँलाई यही मिडियाले त हो पपुलर बनाएको, मुकुन्दे भनेर चिनाएको त होइन त?
अघि भनिहालेँ तिमीहरूले क्यामेरा किन्न एउटा क्याटलिस्ट म हुँ के। मिडिया त अब प्रयोग हुन्छ नि, बुद्धिको वरिपरि, दर्शनको वरिपरि पोलिटिक्स बन्छ, पोलिटिक्स पार्टी गठन हुन्छ, पार्टीका कार्यकर्ता ढुङ्गा हान्छन्, तिमीहरू खिच्छौ अनि स्वास्नी पाल्छौ के। दर्शन त धेरै स्टेप माथि हो नि त,
यो बिहे नगरेकालाई नि क्यामेरा बोकेर हिँडेको छ नि, तिनले को पाल्लान्?
त्यही धुनमा होला नि भनौँ न। यो चाहिँ अराजकताको पराकाष्ठा हुन्छ होइन। अब खिचेर के हुन्छ थाहा छैन,
भाइरल हुन्छ
हुँदैन।
हुँदैन?
त्यो अनौपचारिक कुरा गरेछन्, मराले खाना पाएनन्, प्रसारण गरेछन् भन्ने।
अनि तपाईँ धेरै अनि श्रीमतीको कुरा तपाईँ भर्जिन हो कि होइन? तपाईँ के हो त अब यो पनि?
अब यसै ट्यापे, अब ट्यापे बोका गराउन थाले, कुरालाई यहीँ टुङ्ग्यौँ होइन। मेरो लागि बेग्लै कार्यक्रम गर्नु कि यस्ता यस्ता मान्छे त पछ्याएर हिँड्ने फुर्सद छ तिमीहरूलाई भने
होइन, तपाईँलाई यस्तै ठाउँमा सजिलो हुन्छ नि, तपाईँको लागि बेग्लै के कार्यक्रम गर्नु?
के कार्यक्रम लागि
नभए तँसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु।
त्यो हप्की धप्की ठिकै छ, तपाईँलाई यस्तै ठाउँमा ठिक हुन्छ
तपाईँको यही रत्नपार्कै राम्रो छ अरूभन्दा त।
होइन?
तैँले मलाई त्यहीँ देखिस्, दरबारमा त थिइनस् मोरा होइन, त त्यहीँ जन्मेको होस्, बाउ पनि छ कि छैन। अब म दरबारमा मिटिङ गरेँ, भिआइसीमा जागिर खाएँ, यस्ता सबै मुकुन्देहरूको बाउ हुँ म।
हजुर।
अब औकातका मान्छेले मलाई ठाउँमै देखेँ क्या, दरबारै भेटेँ नि कतिले त, सिंहदरबारमै देखेँ, बिआइसीमा जागिर खाँदा देखेँ।
हजुर।
अब तिमीहरू रत्नपारमै जन्म्यौ, रत्नपारबाट यतिका भयो, मलाई त्यहीँ मात्रै देख्यौ।
अनि तपाईँ आन्दोलन गरेर हिँडेको जुन बेला थियो नि, यो देशमा चाहिँ अशान्ति थियो त्यति बेला आन्दोलन गरेर पनि हिँड्नुहुन्थ्यो। तपाईँलाई त एउटा ठुलो लेभलको नेताको रूपमा हुन सक्ने भन्ने थियो नि।
त्यत्रो हिस्ट्री भएको मान्छे म होइन। मैले अघि लेखाएको छ नि, म 6 महिना सङ्कटकालमा जेल बसेको मान्छे, अहिले च्याक्क चौकी पुलिस देख्यो कि गाडीमा चढिहाल्नेहरू अभियन्ता भएर आएछन् कि, सङ्कटमा पो जेल बस्नु पऱ्यो त, अहिले त किन आवश्यक छ?
मैले तपाईँलाई तपाईँले यहीँ बस्ने ठाउँमा आफ्नो इलाकामा आन्दोलनको स्वरूप परिवर्तन गरेर साडी लगाएर पनि एकचोटि आन्दोलन गर्नुभएको थियो, याद छ?
त्यो त बढी चढायो सारी सारी होइन।
हो,
हो त्यसम्म चाहिँ त्यो व्यङ्ग्य
तपाईँको आफ्नै घरबेटीले पनि तपाईँलाई धेरै प्रोटेक्सन गर्नु भएको थियो नि त्यति बेला, संरक्षण गर्नुभएको थियो नि त्यति बेला।
बढाएर भनेको केही छैन, त्यसले स्वीकार गर्दैन, सबैले माया नै गर्छन्। तर नि यतिको छ प्रविधि छ होइन, मिसो जुनको। अहिले पनि मैले एउटा फोटो हालेको छु, त्यो युट्युबरलाई गाली गर्ने एउटा ट्रोल छ नि, त्यस्तै त्यस्तै लगभग यो प्रविधिको बेइज्जत गरेर तपाईँहरू हिँड्नु भएको छ भाइ हो होइन। इन्टरभ्यू आउँछ भन्दैमा त्यहाँ कतिपयले जस्तो म दाइजी कसैलाई भन्दै भन्दिनँ होइन, ऋषि धमलासँग इन्टरभ्यू दिएको छैन मैले त्यतिकै हप्काइदिएर। दाई भन्ने मुलासँग किन बोल्ने, उसले दाई भन्छ, दाई तपाईँको बाणी बिक्छ, अनुहार बिक्छ, बेचेर स्वास्नी पाल्छु, सोल्टिनी फकाउँछु भनौँ भने ओके होइन,
ए धमलाले पनि तपाईँलाई मैले स्वास्नी पाल्छु एकचोटि इन्टरभ्यू दिइदिनु पऱ्यो भनेर तपाईँलाई रिक्वेस्ट गर्यो।
त्यति साह्रो भनेन होला। तर सिनियरसँग बोल्दिनँ कि म दोस्रो पुस्ता जन्मिसकेको, घरै पछि सुत्केरी छन्, आइमा कति बिहाए भए, छोराछोरी कति हुर्के हुर्के होइन। अनि म हो त जुनियरहरूसँग बोल्छु, सिनियरसँग बोल्दिनँ। सिनियरसँग बोल्ने डिल गर्ने बेला होला। तर यति चाहिँ कुरा यो खिच्ने प्रसारण गर्ने कुरा केही भन्दैन, सिरियस कुरा गर्नु।
हजुर।
मसँग सबै कुराको उत्तर छ। कालापानीमा किन इन्डियाले चाहिँ बाध्यतापूर्वक बाटो बनायो, चिनले किन त्यसलाई सही गर्यो, यो किन हल हुँदैन, मैले 6 महिना अगाडि भनेका भिडियोहरू पनि छन् कति साथीहरूसँग होइन।
हजुर।
त्यसको राम्रो उत्तर जनतालाई हरहर हुने गरी, शीतल हुने गरी कारण यो रहेछ, मोदी मभन्दा लाटा चाहिँ होइन रहेछन्, बाध्यता उनको यो रहेछ, ओलीले पनि हामी जस्ता पिएचडी धेरै पालेको छ, कारण यो रहेछ भनेर त बुझिन्छ। नभए यी पश्चिमका साथीहरू मूर्खता हुन्छ क्या पश्चिममा।
पूर्वबाट कलकत्ताबाट कुहिरे आयो, आइडिया आयो, घाम पूर्वबाट झुल्क्यो। पश्चिमका साथीहरू अब पूर्वेलीले कर्णालीमा पुल हालिदिए, सत्तै कर्णालीबाट काठमाडौँ आएछन्। थपक्क दुबई जानु त उनीहरूलाई ठुलो कुरो हुन्थ्यो नि, एउटा जुम्ली मान्छे दुबई पुग्यो भनेको त गुड न्युज हो नि त्यो त जुम्लाभरिको लागि। दिल्लीबाट कोरोना लिएर आउने मान्छे
किन जुम्लाका मान्छे कोही पनि छैनन् र दुबईमा? धेरै पुग्यो होला नि।
त्यही पनि ठुलो कुरा हो क्या उनीहरूलाई, भर्खर भर्खर जान थाले हुन्। अनि आएका छन्, फू गरेर गणतन्त्र हाल्छु भनेका छन्, पछौटे चेतना संसदमा त्यो खालका मान्छे छन् पश्चिमका। त्यो भएर त्यस्तालाई पछाएर नहिँड्नु क्या, प्रविधिको मिसयुज भयो।
अनि तपाईँलाई पछ्याउँदा तपाईँ बोल्न नमान्ने, ए केटा हो ए ठिटा हो तँ भन्ने होइन?
अरू कुरो केही छैन। हप्काइहाल्छु त, औका त फर्काइहाल्छु नि म।
अनि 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 हामी तपाईँको पछि लाग्नुपर्ने त हामी त्यसो भए
एउटा फिलोसोफर हो नि त, बाटाका ट्यापेसँग हजुर भन्दै हिँड्छ त फिलोसोफर।
हामी च्यापे।
मुखियाको छोरो म, इन्जिनियरिङ पढेको, दरबारमा मिटिङ गरेको, यस्ता दसौँ मुकुन्दी फलोवर जन्माइसकेको छु। अघि भने
इन्जिनियरिङ पढाए मान्छे त इन्जिनियरिङ कन्सल्टेन्सी खोलेर बस्नुपर्ने, भ्रिकुटी मण्डपमा अड्डा जमाएर बस्छ।
समाजको डिजाइन भन्नुहोस् न तपाईँले यसलाई होइन, समाजको सोसियल इन्जिनियरिङ गरेको मान्छे हुँ। तपाईँहरू दिनभरिकै म आउँदा त ठिकै छ गफ गरी होइन, यो फेरि पनि अनौपचारिकै हो।
ठिक छ, हो हो हो।
दिनभरि कति बिजोग भयो होला क्या यत्रो यत्रो साहुहरूको, क्यामेराका साहुहरूको,
क्यामेराको साउकलाई त फुर्सदै छैन हिजो आज, बिजी छन्।
यिनीहरू ननिस्किँदासम्म
खालि भयो, यिनीहरू ननिस्किँदासम्म कुर्नु पऱ्यो भन्न खोज्नु भयो, वेट गर्नु पऱ्यो भन्न खोज्नु भएको।
रमिता चलिरहेछ माइतीघर मण्डलामा।
वेट गर्दा बिजोग भयो नि त, यो क्यामेराकै दुरुपयोग भयो क्या।
अब यो क्यामेराले त खिचेको तपाईँलाई यति होइन, 10-11 मिनट खिच्यो। समाचारको टाइटल हाल्दा मुकुन्दे भनेर लेख्न पाइन्छ कि पाइँदैन?
ब्रान्ड नेम हो त्यो लेखेन भन्दा त्यो मुलासँग बोल्दिनँ म,
भनेपछि हामीले मुकुन्दे भनेर, मुकुन्देले गरे यस्तो भनेर गर्न मिल्छ होइन?
त्यसमा खुसी हुन्छु। ब्रान्ड नेम हो।
ल
कोही कोही ठाउँले कोही कोहीले मुकुन्द भन्छन् होइन, तेरो बाउको उमेर कति, मेरो उमेर कति, किन नाम काडिस् भन्छु त्यसलाई चाहिँ। मुकुन्दे भनौँ भने ब्रान्ड नेम, त्यसमा चोटिलो पनि हुन्छ, त्यसमा खुसी हुन्छु।
गुड, हजुर हस्।
तर त्यसमा यहाँ कन्टेन्ट बनेन। छलफल राम्रो गर्नु, तपाईँ हामी बसौँ, बौद्धिक सरसल्लाह गरौँ, कस्तो कुरालाई फलो गर्ने
अब हामीसँग त बौद्धिक छैन, तपाईँसँग जस्तो कसरी बौद्धिक छलफल हुन्छ र?
म सिकाउँछु नि त, म जिउँदैछु।
त्यसो त हामी तपाईँसँग कक्षा लिन आउनु पऱ्यो नि,
त्यो त त्यही हो।
होइन?
लिपुलेखको भनिदिनु न।
मैले हिजो लेखेको थिएँ नि अनुशासन क्यारे, क्रस क्वेसन गर्छ भने त्यो मुलासँगको इन्टरभ्यू त्यहीँ सिद्धियो भनेको छु मैले।
पञ्चकन्यामा आउँदा हुन्छ।
ए क्रस क्वेसन नै गर्नु नपाइने तपाईँसँग गर्दा?
सपोर्टिङ क्वेसन मुकुन्दले लामो बोल्यो भने त्यहीँ चस्सा दाइ तपाईँले भन्दै हुनुहुन्छ, म पनि सोध्न खोजेको थिएँ भनेर जोड्न पाइयो। त्यो सपोर्टिङ क्वेसन के भन्छन् होइन, पत्रकारिता भाषा जान्दिनँ, तर बिचमा म कुरा काट्ने भन्छ भने त्यो ट्यापेसँगको सवाल जवाब त्यहीँ सिद्धियो मेरो।
ए
आफै आफै करा, तैँ बोल, तेरो छैन तैँ भन।
त्यसो भए त तपाईँले प्रवचन दिए भइहाल्यो नि।
प्रवचन भनेर लामो म पनि गर्दैन, तर कुनै कुनै उत्तर लामो आयो भने
ए सुहाउँदियो, सुहाउँदो क्या?
प्रश्नको उत्तर राम्रोसँग दिन पाउनु पऱ्यो भन्न खोज्नु भयो होइन? अब प्रश्न सोध्यो भने त्यो उत्तर सुन्ने पनि धैर्यता हुनु पऱ्यो भन्न खोज्नु भयो।
कोही कोही क्रस क्वेसन गर्छन् क्या, कुरा गर्दै हुन्छ, गाँठो पारेकै हुँदैन, अनि बिचमा तँभन्दा म जान्ने 1.5 लाखको क्यामेरा मेरो भन्छन् क्या, त्यसमा तैँ करा तेरै स्वर बेच भनिदिन्छु क्या मैले।
ए
त्यस।
ल त ल, जय होस्।
क्रस क्वेसन गर्नै नपर्ने।
अरू केही थियो?